मेटा कहाँको हो, कुन चाहिँ कहाँको, टिकटक कहाँको, मलाई त्यो मतलबै छैन। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने। मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ हरेक दिन चाहिँ यही समाजमा के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। यी चाहिँ नेपालमा बसेर व्यवसाय गर्छन् भने यिनीहरू त अरबौँ रुपियाँ लगाइरहेछ, हाम्रो अरबौँ रुपियाँ लगाइरहेछ। अनि उनीहरूले चाहिँ नेपालमा काम गर्ने, नेपालमा चाहिँ नेपालको चाहिँ तपाईँको नियमअनुसार चाहिँ दर्ता हुनु पऱ्यो कि परेन तिनीहरू। अनि नेपालको कानुनअनुसार तिनीहरू किन दर्ताको साथसाथमा निर्देशकले के भन्छ भने उनीहरूको चाहिँ पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्छ। त्यो कि त फलाना संस्था छ भन्नु पऱ्यो, कि त फलाना व्यक्ति छ भन्नु पऱ्यो, उसको नाम नम्बर दिनु पऱ्यो, ठेगाना दिनु पऱ्यो। किन चाहिएको त्यो? त्यसको कन्टेन्टहरूमा चाहिँ तपाईँको राष्ट्रविरोधी कुराहरू छ भने, एक मुलुकलाई टुक्राउने कुराहरू छ भने त्यसलाई चाहिँ हामीले मोडरेसन गर्नु, फिल्ट्रेसन गर्नु पऱ्यो, त्यो हटाऊ भन्नु पऱ्यो हामीले। हाम्रो सामाजिक सद्भाव त एउटा जाति र अर्को जातिमा मारपिट चाहिँ उठाउने चाहिँ गर्यो कुराहरू गरिदियो। दलितहरू भनेको यस्तो हो भने चाहिँ हेला ओछो गरेर चाहिँ माथिल्लो उपल्लो जातिको मान्छेले हेला गरेको भन्ने कुरो चाहिँ के अरे सम्प्रेषण भएर कन्टेन्टमा त्यस्तो आएर त्यसले चाहिँ समाजमा ठुलो खैलाबेला मचियो भने त्यो चाहिँ के अरे कन्टेन्ट चाहिँ हामीले रोक्नुपर्छ पर्दैन? रोक्नुपर्छ नि। हाम्रो सामाजिक सद्भाव भत्कायो भने, हाम्रो धार्मिक सहिष्णुता भत्कायो भने, हाम्रो सांस्कृतिक सहअस्तित्वलाई चाहिँ के अरे कमजोर बनायो भने, अरू त अरू हाम्रो राष्ट्रिय स्वाधीनता, एकता, स्वतन्त्रता चाहिँ तपाईँको तलमाथि पार्यो भने त्यसमा हामीले रोक्नु पर्दैन। हाम्रो हरेक देशको आफ्नो आफ्नो इज्जत छ, आफ्नो सीमा छ, हरेक लोकतन्त्रको पनि आफ्नो सीमा छ, हरेक संविधानको आफ्नो सीमा छ। हाम्रो संविधानको सीमाले के भन्छ? राष्ट्रविरोधी कुनै त्यस्तो कुराहरू त्यो राज्यद्रोह होइन, राष्ट्रद्रोह होइन। अनि राष्ट्रद्रोह हुने काम गरिरहने मान्छे आफ्नो नागरिकलाई समात्ने, अरू व्यापारीहरूलाई चाहिँ नसमात्ने कुरा हुन्छ। त्यस कारणले त्यसको प्रबन्धन भनेको यहाँ त एक थरीको मान्छेहरू लो व्यक्तिगत स्वतन्त्र के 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 हराउनु भयो भन्ने छ। हाम्रो नेपालमा चलाइरहेको चाहिँ जे जे अनलाइनहरू जसरी चलाइरहेको छ उनीहरू चलाइरहेको, तिनीहरू चाहिँ अब हाम्रो चाहिँ हामीले उहाँहरूले भन्नुपर्ने होला, हामीले भन्नुपर्ने होला, अरू प्रेस काउन्सिलले पनि भन्नुपर्ने होला होइन। तिनीहरू पनि दर्ता भएर चल्न पर्यो। रेडियो नेपाल के अरे रेडियोहरू चाहिँ दर्ता हुनुपर्ने, टेलिभिजनहरू चाहिँ दर्ता हुनुपर्ने, अरू प्रिन्ट मिडियाहरू चाहिँ दर्ता हुनुपर्ने, अनलाइन मिडिया दर्ता हुनु पर्दैन भन्ने कहीँ छ दुनियाँमा? जबकि आज सबभन्दा धेरै चाहिँ के व्यापार त्यहीँबाट भइरहेछ यो सेक्टरको। त्यसको म्यानेजमेन्ट हुनुपर्ने होला नि त, त्यसको व्यवस्थापन हुनुपर्ने होला नि, त्यसको नियमन हुनुपर्ने होला। त्यस कारणले त्यही कुरा भनेको हामीले बरु व्यक्तिको चाहिँ त्यो चाहिँ तपाईँको के अरे प्लेटफर्महरूलाई चाहिँ नियमन गर्ने कुरामा चाहिँ प्रयोगकर्तालाई नै कहीँ न कहीँ समस्या भने त्यसमा बरु तलमाथि केही न केही सोच्न सकिएला। तर यो चाहिँ अभिव्यक्ति स्वतन्त्रको चाहिँ विरुद्धमा आयो भन्ने कुरा 1% पनि सत्य होइन। हामी त त्यसैमा चाहिँ के अरे समर्पित भएर त्यहीप्रति हाम्रो प्रतिबद्धता हो। डेमोक्रेसीलाई कसरी स्थापना गर्ने, अभिव्यक्ति स्वतन्त्रलाई कसरी व्यवस्थित गर्ने होइन, गोपनीयता हकलाई कसरी चाहिँ के अरे व्यवस्थित गर्ने, सुदृढ गर्ने भन्ने कुरा हो नि। तर आजको जमाना यो चाहिँ यो नयाँ प्रविधि पनि प्रयोग गर्न चाहिँ गर्नु पऱ्यो समाजको हितको लागि, विकासको लागि होइन। त्यस कारणले चाहिँ त्यो चाहिँ हामीले चाहिँ के अरे ल्याउनु बाँकी छ, पहिलो कुरा। दोस्रो, अब मेटाको चाहिँ के हुन्छ? मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेछ नि त, यत्रो धेरै चलिरहेछ। तपाईँ हरेक दिन चाहिँ यही समाजमा के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। हामीले सबैले प्रयोग गरिरहेको, त्यही प्रयोग गरिरहेको छ। सबै नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसले त्यसको कामले न के अरे फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरू जोडिएका मान्छेहरू कहाँ छन्। हो, तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ। मुलुकको चाहिँ स्वाधीनता पैसामा चाहिँ जोडिँदैन होला। मेटा कम्पनी चाहिँ हाम्रो चाहिँ के अरे जिडिपीभन्दा बढी होला उसको के, अनि संसारभरि चाहिँ लुट गरिरहेछ। त्यस कारणले चाहिँ अब जब अहिले हामीसँग टिकटक, भाइबर, विकटक के के छ भने यति मात्रै दर्ता छ हामीसँग।
दर्ता भएर उनीहरूले चाहिँ हामीसँग चाहिँ मैले दर्ता गराउन खोजेको किनभने पहिलो कुरो त त्यो नियममा चाहिँ के अरे नियमन हुनु पऱ्यो। त्यसको कन्टेन्ट हामीले चाहिँ हाम्रो चाहिँ नियम कानुनभन्दा बढी छ भने त्यसलाई चाहिँ गर्नु पऱ्यो, हाम्रो मुलुकलाई कमजोर बनाउनु छ भने त्यसलाई रोक्नु पऱ्यो हामीले। अरू बाँकी त जनताले त्यो आफ्नो कुरा लेख्नु कुरा त लेखिरहन्छ भन्ने हुन्छ नि होइन।